टेली श्रृङ्खला जुठेले बुधबार 100औं भाग मनाएको छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको उपस्थितिमा बुधबार काठमाडौँको गोल्फुटारमा एक कार्यक्रम गर्दै जुठेले 100औं भागको सफलताको खुसी सबैमाझ बाँडेको हो। जनता समाजवादी पार्टी नेपाल जसपाले बिहिबार केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। उपराष्ट्रपतिको उम्मेद्वार, समसामयिक राजनीतिक लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको हो। संघीय सरकारमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका 8 दलको प्रतिनिधित्व रहेको छ। संघीय सरकारसँगै अब प्रदेशमा समेत एमालेलाई पाखा लगाएर 8 दल सम्मिलित हुने गरी सरकार बनाउने गरी गृह कार्य जारी छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले निजामती अस्पतालमा राष्ट्रिय कलाकार र राष्ट्रिय खेलाडीलाई उपचारमा छुटको व्यवस्था गर्ने तयारी रहेको बताएका छन्। जापानको स्पेस एजेन्सी जाक्सा अर्थात् जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीले मंगलबार अर्थात् 7 मार्च 2023मा भारी क्षति बेहोर्नु पर्यो। एजेन्सीको नयाँ रकेट H3 पहिलो उडानमा नै फेल भएको छ। यो एक मिडियम लिफ्ट रकेट थियो जसको लन्चिङ त सही भयो, तर दोस्रो चरणको इन्जिन स्टार्ट नभएका कारण रकेट दिशा भट्किन थाल्यो। चालु आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा नेपालमा 1,53,94,000 रुपैयाँको टोयलेट पेपर आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि माघसम्मको अवधिमा उक्त मूल्य बराबरको टोयलेट पेपर भित्रिएको हो। रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ मंगलबार सार्वजनिक भएको छ। सर्वोच्च अदालतले रवि लामिछानेले विदेशी नागरिकता त्यागेको निस्सा बुझाएर नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद कायम नरहने फैसला गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको छ। बुधबार दुई अध्यक्षबीच भेटघाट भएको हो। अध्यक्ष नेपालका भाइ सरोज कुमार उपाध्यायको मृत्युपछि अध्यक्ष नेपाल क्रियापुत्री भवनमा बस्दै आएका छन्। अमेरिकाबाट नेपालमा पठाइएको पार्सलमा गाँजा भेटिएको छ। अमेरिकाको लस एन्जल्स र क्यालिफोर्नियाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको पार्सलमा गाँजा फेला परेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। अमेरिकाबाट आएको 6.9 किलो गाँजा बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी चक्रराज जोशीले मिडियासँग बताएका छन्। अखिल क्रान्तिकारी महेन्द्र मोरङ क्याम्पस कमिटीद्वारा चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनका लागि उम्मेदवारी घोषणा गरिएको छ। विराटनगरमा बुधबार पत्रकार सम्मेलन गरी महेन्द्र मोरङ क्याम्पसको सोभियो सभापतिमा रोहित यादव विकास र सचिवमा आशिका लम्सालले उम्मेदवारी घोषणा गरेका हुन्। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको काठमाडौँ अडिसन चैत 4 र 5 गते हुने भएको छ। आयोजक कम्पनीको अनुसार प्राविधिक कारणहरूले गर्दा अडिसन एक हप्ता पछाडि सरेको हो। अडिसन दिन आउँदा प्रतियोगीहरूले आफ्नो उमेर खुलाएको आधिकारिक कागज लिएर आउनु पर्नेछ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संविधान प्रयोगको गलत अभ्यासले संसद र सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। बुधबार पारिवारिक निजीवन संघ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 90को दशकमा चर्चित अभिनेता गोविन्दाका धेरै फ्यान थिए। उनीसँग विवाह गर्न चाहने धेरै महिला फ्यानहरू रहेका थिए। हालैको एक अन्तर्वार्तामा गोविन्दा र उनकी श्रीमती सुनिताले एक महिला फ्यानले आफ्नो परिचय परिवर्तन गरेर घरमा सहयोगीको रूपमा काम गरेको बताएका छन्। एक दिन सुनितालाई ती महिलामाथि शङ्का लाग्यो र उनी समातिइन्।
बैतडीमा माछा मार्न र वनभोज खान गएका राष्ट्रिय अनुसन्धान विभागका जवान मृत भेटिएका छन्। फागुन 22मा मृत भेटिएका जीवन बुढाल बझाङमा सूचक पदमा कार्यरत थिए। बिदामा घर गएका जीवन बैतडीको दशरथ नगरपालिका 10 खडेनीका स्थानीय हुन्। बुढाल आफ्ना साथीहरूसँग दुगडा केदार 4 जाडा बगडमा वनभोज खान गएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। केन्द्रीय कार्यालय धुम्बाराईमा बैठक जारी रहेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका थिए। श्रेष्ठका अनुसार बैठक समसामयिक राजनीतिक परिस्थिति र राष्ट्रपति निर्वाचनमा राप्रपाको धारणा के हुने भन्ने विषयमा केन्द्रित रहेको थियो। बुटोल पाल्पा सडकको वैकल्पिक सडकको रूपमा रहेको रूपेन्देहीको साल झन्डीदेखि पाल्पाको सुन्दरढुङ्गा छहरा हुँदै तानसेन जोड्ने सडक निर्माणको काम अलपत्र परेको छ। रूपेन्देहीको साल झन्डीदेखि सुरु हुने उक्त सडकको पाल्पाको रैनादेवी छहरा गाउँपालिका 7 बल्लेगढी क्षेत्रबाट काम थालिएको भए पनि हाल अलपत्र परेको छ। नेपाली बक्स अफिसमा यति बेला फिल्म छक्का पन्जा 4ले तहल्का पिटिरहेको छ। रिलिजको दिनदेखि नै आक्रामक व्यवसाय गर्दै अगाडि बढेको फिल्मले आजको दिनसम्म पनि राम्रो दर्शक पाइरहेको छ। गत शुक्रबार रिलिज भएको यो फिल्मले 10 करोड माथि व्यवसाय गर्ने अनुमान गर्न थालिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय निजामती सेवा ऐनको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। मन्त्रालयले छिट्टै विधेयक संसदमा दर्ता गर्ने तयारी गरेको हो। यसअघिको संसदमा कर्मचारीको उमेर हद 58 राख्ने कि 60 राख्ने भन्ने विवाद रहेकोमा विधेयकमा अवकाश उमेर हद 60 राख्ने तयारी गरिरहेको छ। काठमाडौँ उपत्यका पछिल्लो 4 दिन यता वायु प्रदूषण निरन्तर बढ्दै गएको पाइएको छ। यो क्रम बढेर बुधबार काठमाडौँ विश्वकै प्रदूषित सहरको दोस्रो स्थानमा पुगेको युरोपेली प्रदूषण मापन संस्था वर्ल्ड एयर क्वालिटी इन्डेक्सले देखाएको छ। रूपेन्देहीको सैनामैना नगरपालिकामा एक पुरुषको शव फेला परेको छ। बुधबार सैनामैना नगरपालिका 2 मा रहेको बाबरी पार्टी प्यालेस नजिकै रहेको पलेटिङमा एक पुरुषको शव फेला परेको हो। पलेटिङमा एक पुरुषको शव फेला अनि उनको विस्तृत विवरण नखोलेको जिल्ला प्रहरी कार्यालयले रूपेन्देहीले जानकारी दिएको छ। अतिकम विकसित मुलुक एलडीसीको पाँचौं सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्दै कतार भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई गैर आवासीय नेपाली सङ्घ एनआरएन राष्ट्रिय समन्वय परिषद कतारले भेटघाट तथा स्वागत कार्यक्रम आयोजना गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले भव्यताका साथ 113औं अन्तर्राष्ट्रिय महिला दिवस मनाएको छ। अन्तर्राष्ट्रिय महिला दिवस महिला श्रमिकहरूको अधिकारको आन्दोलनसँग सम्बन्धित रहेको छ। हरेक वर्ष मार्च 8 का दिन यो दिवसलाई उत्सवका रूपमा संसारभरि मनाइँदै आएको छ। राष्ट्रपतिको निर्वाचन हुनुअघि राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले दौरा सुरुवाल र कोट सिलाएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले काठमाडौँको टिपटप टेलरमा राष्ट्रपतिमा निर्वाचित भएपछि लगाउनका लागि पोसाकको जोहो गरेका हुन्। रूपेन्देहीको तिलोत्तम नगरपालिकामा नोहरन नगरपालिका घोषणा गर्ने तयारी गरिरहेको छ। नगरपालिकाले सञ्चालन गरेको हरियाली प्रबन्धन एवं सरसफाई अभियानको सयौं श्रृङ्खलाको अवसरमा यही चैत 1 गते तिलोत्तम नगरपालिकालाई नोहरन नगरपालिका घोषणा गर्न लागि हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई भेटेका छन्। बुधबार एमाले नेता बस्नेतलाई भेट्न मेयर बालेन उनकै निवास सूर्य विनायक साथ गुड्डु पुगेका हुन्। भेटमा मेयर शाह र एमाले नेता बस्नेतबीच 15वटा विषयमा केन्द्रित रहेर कुराकानी भएको बस्नेतको सचिवालयले जानकारी दिएको छ।